काठमाडौँको महाराजगञ्जस्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा नेपालमै पहिलो पटक सफलतापूर्वक लिङ्ग परिवर्तन सम्बन्धी शल्यक्रिया गरिएको छ। जनकपुरका 25 वर्षीय एक पारलैङ्गिक ट्रान्सजेन्डर व्यक्तिमा पुरुष लिङ्गका तन्तुलाई चाहिने मात्रामा उपयोग गरेर महिलाको ज्ञानेन्द्रिय अङ्गको पुनर्निर्माण गरिएको हो। अस्पतालको प्लास्टिक सर्जरी विभागद्वारा यही जेठ 12 देखि 15 गतेसम्म पारलैङ्गिक समुदायका निम्ति आयोजित विभिन्न प्रकारका शल्यक्रियाका क्रममा उक्त शल्यक्रिया पनि गरिएको थियो। त्यस अवसरमा अनुहार तथा स्तनको पनि शल्यक्रिया गरिएको थियो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
अस्पतालका प्रवक्ता एवं सह प्राध्यापक डाक्टर गोपाल सेडाईले अब यो सेवा नेपालमै नियमित रूपमा उपलब्ध हुने भएकाले विदेश जानुपर्ने बाध्यता नरहेको बताए। लिङ्ग परिवर्तन जस्तो संवेदनशील र जटिल शल्यक्रिया धेरै खर्चिलो हुने कारणले हाल नेपालमै यो सुविधा उपलब्ध भएपछि पारलैङ्गिक समुदायलाई धेरै राहत मिल्ने उनले बताए। यसले पारलैङ्गिक समुदायलाई आफ्नै लैङ्गिक पहिचानको पूर्ति गर्न एक महत्त्वपूर्ण उपाय हुने उनको भनाइ छ। शल्यक्रियामा विदेशी प्लास्टिक सर्जन डाक्टर एलिजा हामिडियन जाहोमीको नेतृत्व तथा विभागीय प्रमुख प्राध्यापक डाक्टर जयमान श्रेष्ठको संयोजनमा सम्पूर्ण प्लास्टिक सर्जरी र एनेस्थेसिया टिमको सहभागिता थियो। डाक्टर जयमान श्रेष्ठका अनुसार अबदेखि त्रिवी शिक्षण अस्पतालमा जेन्डर अफर्मिङ क्लिनिक स्थापना सहित यस्ता सेवा नियमित रूपमा प्रदान गरिनेछ।
मात्र प्रिमियर नेक्स्ट 500 D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।